यो सुस्केराको समीक्षा गर्ने हक चाहिँ कसरी दामोदर ढकाललाई भयो भन्ने कुरा पनि जिज्ञासा हुन सक्छ, किनभने सुसेली विधाका पुस्तकहरू भर्खर भर्खर निस्किन थालेका छन्। कतिले सुसेलीलाई नस्वीकारेको अवस्था पनि छ। यसर्थ पनि पछि चाहिँ अरूको हक होला, अहिले मेरो पनि थोरै हक छ भन्ने कुरा चाहिँ म जानकारी गराउँछु, स्पष्ट भन्न चाहन्छु। सुशीला ढकाल अधिकारी मेरो अग्रज हुनुहुन्छ संस्थाको रूपमा पनि, किनभने उहाँ उपाध्यक्ष हुनुहुन्छ र राष्ट्रिय सुसेली मञ्चको म सचिव छु। यस अर्थमा पनि सुशीला दिदीको कृतिमा केही बोल्ने चाहिँ मैले दुस्साहस गरेको हुँ। हाम्रो अध्यक्षज्यू चाहिँ आज आउनु भएन, तर उपाध्यक्षज्यूहरू चाहिँ दुवैजना यही हुनुहुन्छ। यसर्थ पनि सुशीला दिदी धेरैवटा संस्थामा आबद्ध हुनुहुन्छ भन्ने कुराको यो प्रमाण पनि हो। र म ढिलो गर्दिनँ, किनभने म यहाँ हाइकु र सुसेली एउटै हो, हामी सुसेलीलाई त गाइकु भन्छौँ, यो हाइकु नि हो भनेर भन्ने मान्छेहरू पनि छन्। तिनीहरूलाई के भन्छु भने देशमा गणतन्त्र आइसक्यो, अहिले राजाको फोटो हालेरै किताब छाप्नुपर्छ भन्ने छैन नि। त्यसकारण नयाँ नयाँ परिकल्पना, नयाँ नयाँ खोज गर्नुपर्छ। म यही किताबभित्रबाट एउटा लाइन तपाईँहरूलाई पढ्छु। के पढ्छु भनेदेखि त्रिपदी ढाँचामा 5 7 5 अनि 5 7 अनि 5 गरी 17 अक्षरमा संरचित सुसेलीले हाइकुसँग समानता राख्छ। यसको संरचना हाइकु जस्तै भए पनि यो आयातित नभएर पूर्वीय जगतमा प्राचीन कालदेखि नै प्रचलित रहे आएको कविताको स्वरूप हो। त्यसैले यसलाई हाम्रो मौलिक रचनाको रूपमा लिन सकिन्छ। केही समय यता यसको सृजनामा विकास हुनुका साथै सैद्धान्तिक स्वरूप र मौलिकताको बारेमा समेत चर्चा हुन थालेको छ। यो मैले भनेको होइन, यो चाहिँ प्राध्यापक डाक्टर हेमनाथ पौडेल सरले भन्नुभएको। उहाँ चाहिँ अहिले प्राज्ञ परिषद सदस्य नेपाल प्रज्ञा प्रतिष्ठानको हुनुहुन्छ। यसर्थ पनि हाम्रो यो मौलिकतासँग प्राचीन कालदेखि नै थियो, तर के भयो भने पछि हाइकु भनेर आयो। तर त्यो नेपालमा 50-51 वर्ष अगाडि हाइकु आउनुभन्दा अगाडि नै सुसेलीहरू गाइएका थिए। यसर्थ सुसेली चाहिँ हाम्रो मौलिक विधा हो, प्राचीन विधा हो। यसकारण अब सुसेलीको विषयमा हामीले विवाद गरिरहनु अथवा टोले कविहरूले झ्याली पिटिरहनु कुनै आवश्यकता छैन। तपाईँहरू निर्धक्क भएर सुसेली लेख्न म सबैलाई अनुरोध गर्छु, आग्रह गर्छु। अब म यहाँ यो सुस्केरामा डाक्टर शैलुन्दु सरका केही शब्दहरू वाचन गर्छु। सुस्केराभित्र आफ्नो राष्ट्र, आमा बुबा र गुरु, समाज र संस्कृतिप्रतिको श्रद्धा र प्रेमभाव अनि देश र जनताप्रति वितृष्ण रहने नेतृत्ववर्गप्रतिको व्यङ्ग्यभाव आफ्नो तीव्र रूपमा प्रकट भएका सुसेलीहरू छन्। एउटा स्रष्टाको आँखाले देखेको जगत र अनुभूत गरेको भाव चैतन्यको अभिव्यञ्जना यहाँ भएको छ। यति राम्रो रचना प्रस्तुत गर्नुभएकोमा म सुसेलीकार सुशीला ढकाल अधिकारीलाई सधन्यवाद सहित स्वागत गर्दछु भनेर डाक्टर शैलुन्दु प्रकाश नेपाल सरले यहाँ लेख्नुभएको छ। अब यसै गरी हाम्रो राष्ट्रिय सुसेली मञ्चका आदरणीय अध्यक्ष, आज उहाँ किन आउनु भएन, व्यस्त पनि हुनुभयो होला, दुर्गा अधिकारी भमरकोटेज्यू, उहाँका केही शब्दहरू म फेरि बोल्दैछु। सुशीलाका सुन्दर शब्दहरूमा रचना गरेका सुसेलीलाई उहाँकै मिठो स्वरले गाउँदा कुनै पनि साहित्यिक कार्यक्रम मस्तले झुमेको हुन्छ। त्यसैले म लगायत सुसेली प्रेमी साथीहरूले उहाँलाई सुसेली विधाको चम्किलो ताराको रूपमा लिएका छौँ। यसर्थ सुशीला दिदी कृति निकाल्नुभन्दा अगाडि नै तारा हुनुहुन्छ, त्यसकारण एकचोटि जोरदार ताली बजाउँ। उहाँ सुसेलीको तारा हुनुहुन्छ र उहाँले सुस्केरा निकाल्नु भएको छ। अब म धेरै गन्थन मन्थन गर्दिनँ। अब म गएँ यो कभरतिर। आफैले छापेको रहेछ, प्रशंसा गर भन्नु होला, म केही हेर्नै भ्याउँदिनँ। सुशीला दिदी किताब।